बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनामा संलग्न दोषीलाई कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। घटनाको विरोधमा अधिकारकर्मी, युवा तथा सर्वसाधारणहरूले शुक्रबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले गरिमा चौधरीको परिवारसँग प्रशासनले गरेको सहमतिप्रति आपत्ति जनाएका छन्। प्रदर्शनकारीहरूले बलात्कारीलाई फाँसी दे, हामीलाई 10 लाख क्षतिपूर्ति होइन न्याय चाहियो जस्ता प्लेकार्डसहित नाराबाजी गरेका थिए। उनीहरूले बलात्कार र हत्यामा संलग्न दोषीलाई हदैसम्मको कडा कानुनी कारबाहीको माग गरेका छन् भने घटनामा गम्भीर लापरवाही गर्ने इलाका प्रहरी कार्यालय सिमराका जिम्मेवार प्रहरी अधिकृतहरूमाथि विभागीय तथा कानुनी कारबाही हुनुपर्ने जनाएका थिए। पीडित परिवारलाई आर्थिक राहतको सट्टा निष्पक्ष न्यायको पुनः प्रत्याभूति हुनुपर्ने उनीहरूको भनाइ छ। प्रहरीका अनुसार जितपुर सिमरा 1 10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। उक्त घटनामा पीडित परिवार, स्थानीयवासी, जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि र प्रशासनबीच बिहिबार राति 5 बुँदे सहमति भएको थियो। सहमतिमा घटनामा संलग्न दोषीलाई कडा कारबाही गर्नेदेखि पीडित परिवारलाई राहत, क्षतिपूर्ति र रोजगारीको व्यवस्था गर्ने सम्मका विषय छन्। घटनाको अनुसन्धानमा कमजोरी भएको भन्दै इलाका प्रहरी कार्यालय सिमराका डीएसपी दिलीप छेत्रीलाई जिम्मेवारीबाट हटाएर फिर्ता बोलाइएको छ। गरिमाको बलात्कारपछि हत्या भएको घटनापछि दोषीलाई कडा कारबाही, निष्पक्ष अनुसन्धान र पीडित परिवारलाई न्यायको माग गर्दै स्थानीयवासी र पीडित पक्षले आन्दोलन गर्दै आएका थिए।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।